बालेन शाहको आयो सामाजिक सञ्जालमा स्ट्याटस, शुसिला कार्कीलाई गरे उनले समर्थन। चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान शुसिला कार्कीप्रति पूर्ण समर्थन छ। रोम जल्दै थियो, सम्राट निरो बाँसुरी बजाइरहेका थिए। नेपाल दनदनी बल्दै थियो, ओली बालुवाटारको कुर्सीमा टाँसिने सपना देखिरहेका थिए। अहिले एउटा अफवाह फिजाइएको छ, देश ध्वस्त भयो। दोस्रो विश्वयुद्धमा ध्वस्त भएको नागासाकी र हिरोसिमा बन्छ भने जाबो यो बनाउन कति समय लाग्छ? भन्दैछन् माओवादीले 20 वर्ष धकलियो, जेनजीले 50 वर्ष धकलियो। हिजोको जस्तो शासक आयो भने त 100 वर्ष धकेलिन्छ, राम्रो शासक आए 3 वर्षमा बन्छ। डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्तले जेनजीको सबै माग लिगलाइज गर्छ। यसको बारेमा हामी बताउँछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो हामीले जेनजी समूहको एउटा सन्देशको रूपमा तयार पार्ने हामीले कोसिस गरेका छौँ। सर्वप्रथम हामी प्रसङ्ग क्रमैसँग जोड्दै जानेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको स्ट्याटस छ र अहिले यो स्ट्याटस यहाँहरूलाई हामी बताउनेछौँ र यो स्ट्याटस हेर्दाखेरि बालेन शाहले पूर्व प्रधान न्यायाधीश शुसिला कार्कीलाई अबको अन्तरिम सरकारको नेतृत्व अथवा भनौँ अबको प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँलाई प्रस्ताव गरेको यो स्ट्याटसले देखाएको छ। बालेन शाहले शुसिला कार्कीलाई किन प्रस्ताव गर्नुभयो त्यसको पनि हामी यहाँ समक्ष केही तर्कहरू गर्नेछौँ र हामी केही कानुनी प्रसङ्ग पनि जोड्नेछौँ। यो जेनजी समूहका साथीभाइहरूको लागि डक्ट्रिन अफ नेसेसिटी वैध अपेक्षाको सिद्धान्त भन्छ। अहिले धेरै खालका कुराहरू बाहिर एउटा र्युमर अफवाहहरू फैलाइएको छ, त्यसैले हामीले यो कानुनका कुरा पनि जोडेर यहाँहरूलाई बताउने कोसिस गर्नेछौँ। र आज नेपालको संविधान 2072 एक किसिमले डेडलक जस्तोको अवस्थामा छ। डेडलक भन्नाले कस्तो अवस्था भने जस्तो हिजो सेनापतिले जसरी प्रधान सेनापतिले चाहिँ अहिलेको सम्पूर्ण जिम्माहरू लिनुभयो, त्यो जुन हिसाबले लिनुभयो उहाँले पनि यही डक्ट्रिन अफ यो नेसेसिटी वैध अपेक्षाको सिद्धान्तमै लगभग हामीले मान्नुपर्छ। र अझ तपाईँहरूलाई हामी स्मरण गराउँछौँ, 62-63 पछि बिना निर्वाचन माओवादीका साथीहरूलाई सांसद बनाइएको थियो। त्यो पनि यही यो डक्ट्रिन अफ नेसेसिटीकै सिद्धान्त हो, यो वर्ल्ड वाइड चलेको हुन्छ। त्यस कारणले गर्दा आज कानुनका विभिन्न किसिमका जुन कुराहरू गरिँदैछ, यस्तो लाग्छ मानौँ फेरि पनि पुरानै दललाई नै ल्याउनुपर्छ, त्यही सदन राख्नुपर्छ, त्यही सदनबाट नै फेरि पनि सरकार बनाउनुपर्छ भन्ने तपाईँहरूलाई रणभुल्लमा पार्ने केही कोसिसहरू पनि गरिँदैछ। र अहिले मेयर बालेन शाहले यो खालको समर्थन गरिसक्नु भएको छ र अन्य दावा गर्ने साथीहरूप्रति पनि हाम्रो कुनै गुनासो छैन, ती प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अहिले हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने पुरानो शक्ति भनेको त्यसका प्रतिनिधि पात्रको रूपमा हामीले राष्ट्रपतिज्यूलाई लिनुपर्छ, रामचन्द्र पौडेलज्यूलाई, र अहिलेको नयाँ शक्ति भनेको जेनजी हो। त्यस कारणले गर्दाखेरि जेनजी समूहले जसलाई प्रधानमन्त्री बनाउनको लागि उहाँहरूले चाहना गर्नुहुन्छ त्यसलाई अनिवार्य शर्तमा बनाउनुपर्छ, न कि यो संविधान र कानुनका 50 व्याख्या र गोलमोटोल गरेर यहाँ कुरा गर्नुपर्ने कुनै यसमा काम छैन, त्यो हुन सक्दैन। त्यसका बारेमा हामी तपाईँहरूलाई चर्चा गरेर बताउनेछौँ र त्यसमा यदि तपाईँ हामी फस्यौँ भने धेरै जेनजी समूहका साथीहरूको युवा साथीहरूलाई भोलि अहिलेका शासकहरूले विभिन्न खालका मुद्दा लगाएर तपाईँको जीवन बर्बाद पारिदिन सक्छन्। यी त्यस्ता शासक थिए जसका विरुद्ध तपाईँहरू आवाज उठाउनुभयो, भ्रष्टाचारको कुराहरू गर्नुभयो अनि सामाजिक सञ्जाल खोलिदिनुहोस् भन्दाखेरि त्यो जुङ्गाका रेखी बस्दै गरेका जुन कलिला जुन भनौँ न तपाईँहरूका जो साथीहरू हुनुहुन्थ्यो त्यस्ता किशोरहरूलाई, त्यस्ता युवाहरूलाई एउटा कलेजको ड्रेसमा कापी र किताब बोकेको अवस्थामा टाउकोमा गोली हान्ने ती त्यस्ता सिकारी नरपिचासहरू, ती मान्छेले गर्न नसक्ने काम गरेकाहरूले तपाईँहरूलाई अहिले जतिसुकै मिठा यदि त्यहाँ कतिपय घुसपैठ हुनसक्छ, किनभने आन्दोलनमा पनि केही घुसपैठ भएको देखिएको छ। आन्दोलनमा मात्र होइन, तपाईँको छलफलमा पनि घुसपैठ हुनसक्छ, त्यहाँ सजग हुनुहोला। र आज बालेन शाहले जसको नाम यहाँ लगभग शुसिला कार्कीको लागि उहाँले भन्नुभएको छ, यो नाममा तपाईँहरू सबैजना, म त भन्छु 100मा 100% अब लगभग तपाईँहरू कन्भिन्स हुनुपर्छ। यसको कारणहरू बताउनेछौँ। र यो अहिले हामीले भनेका कुराहरू चाहिँ के हुन् भन्दाखेरि कहिलेकाहीँ संविधानमा अब यस्तो खालको परिस्थिति आउँछ भनेर कतिपय कुरा लेख्न सकेको हुँदैन, त त्यो कसले पुरा गर्छ भन्दा बाधा अड्काउ फुकाउने अधिकार भन्ने एउटा राखिएको हुन्छ। र अहिले पनि यो नेपालको संविधान 2072को धारा 305मा यो व्यवस्था छ र हिजो 47 सालको संविधानमा पनि धारा 127मा बाधा अड्काउ फुकाउने अधिकार थियो, जस अन्तर्गत तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले चाहिँ टेकओभर गरेका थिए।
त्यसैले गर्दाखेरि यो संविधान त हुन्छ, यसमा कोही पनि कन्फ्युजनमा बस्नु पर्दैन। अब यहाँहरू समक्ष हामी बालेन शाहले लेखेको स्ट्याटस, सामाजिक सञ्जालमा लेखेको स्ट्याटस हामी पढेर सुनाउँदैछौँ। दर्शकवृन्द, यहाँहरूले हेर्नुहोला, हामी पढेर पनि सुनाउँछौँ। प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईँहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईँहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान शुसिला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईँहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला। अहिले जेनजी समूहका साथीहरूलाई हामी के भन्छौँ भने, जुन तपाईँहरूले जुन माग उठाउनुभयो, यो जुन सामाजिक सञ्जाल बन्दको कुरा भनेको हिजो अस्ति मात्र आएको कुरा हो, तर विगत लामो समयदेखि केही व्यक्तिहरूले, केही दलका नेताहरूले सिन्डिकेट खडा गरेर तपाईँ हाम्रो मेहनतको पसिनाको प्रतिफललाई शोषण गरेर विदेशमा अकुत सम्पत्ति कमाएर विदेश पठाएर विदेशमा राखेर र नेपालमै रजाई गरेका त्यस्ता कुतत्वहरू जसले देशमा आज यस्तो विषम परिस्थितिको सृजना गरे, जसका कारणले गर्दा आज युवाहरू विदेश पलायन हुनको लागि बाध्य भए र एकपछि अर्को गर्दै देशलाई दलदलमा, भ्रष्टाचारको दलदलमा धसाउँदै लगे। र हुँदाहुँदा पछिल्लो समयमा यिनीहरू यति तानाशाही भइसकेका थिए, यही भन्नलाई चाहिँ उनीहरू लोकतन्त्रको कुराहरू गर्थे, तर यिनीहरूको सबै एक्टिभिटी चाहिँ सबै तानाशाही एक्टिभिटिज थियो। त यसको विरुद्धमा उकुस मुकुस भएर युवाहरूले एउटा प्रस्फुटन व्यक्त गरे। त्यहाँ केही घुसपैठीहरूले अलिकता अराजकता पनि मचाए। अब अहिले के भनिएको छ भने अबको अन्तरिम सरकार कसरी बन्ला, अब के सक्छन्, अबको सरकार आयो भने यो भत्केको ध्वस्त भएका संरचना बनाउन सक्छन्, जेनजी समूहले नाम दिन सक्छ, बालेन शाहले सक्छन्, शुसिला कार्कीले सक्छिन्, संविधानले दिन्छ। संविधानले त फेरि अहिले निरन्तरता दिनुपर्छ भनेर केही पुराना दलका नेताहरूबाट अहिले एकपछि अर्को गर्दै वक्तव्यबाजीहरू सुरु भएको छ। संविधान हाम्रो छेउमा छ, यसको बारेमा बताउनेछौँ। त जेनजी समूहका साथीहरू, तपाईँहरूलाई हामी सचेत गराउन चाहन्छौँ। यदि तपाईँहरूलाई यो संविधानको विषयमा अल्झाएका छन् र तपाईँहरू चुक्नुभयो भने तपाईँहरू याद राख्नुहोस्, जुन एउटा तानाशाहले जुङ्गाका रेखी भर्खर बस्दै गरेका कलिला मुनाहरूलाई टाउकोमा ठोकेर गोली हानेको छ, छातीमा ताकी ताकी गोली हानेर पर्लक पर्लक ढालेको छ, गोली 600 जनाभन्दा बढीलाई चलाएको छ। अहिले न त प्रहरीका मृत्यु भएको तथ्याङ्क, यकिन तथ्याङ्क आएको छ घाइते भएकाहरूको, न ती कलिला युवाहरूको छ जसले प्रहरी मरायो, जसले युवालाई मरायो। म आज अलिकति आवेग जस्तो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसलाई तपाईँहरूको माया छ, त्यसलाई देशको माया छैन, न तपाईँहरूको माया छ। त्यसैको कारणवश यति बेला देशभरि आगजनी भएको, देश रन्किएको हो, आगोले दन्दनी भएको हो, यसमा स्पष्ट छ। अहिले यसरी तोड मरोड गरिँदैछ, अब यो देश सकियो, अब कसैले पनि सक्दैन। के अब तिनै नेताहरूलाई ल्याएर राख्ने हो? अनि ती युवा किन मारेको? ती युवाको बलिदानीको अर्थ के भयो? कानुनका ताना र बाना र परिस्थितिमा तपाईँहरूलाई अलमल्याएर अब फेरि देशमा कब्जा गर्ने र तपाईँहरू त लिस्टेड भइसक्नुभयो, जो जो फ्रन्टमा हुनुहुन्छ। अहिले कतिपयले पुराना दलका केहीले अहिले के बुझ्दैछन् भने ए मुख्य लिडर त यिनीहरू नै रहेछन्। भोलि तपाईँहरूलाई एक एक गर्दै फेरि झ्यालखाना राखेर तपाईँलाई आजन्म तपाईँहरूले जीवनभरि केही गर्न नसक्ने स्थितिमा पुर्याउन सक्छन्, तपाईँलाई थुन्न सक्छन्। यिनीहरूलाई माया छैन, यी निर्दयी छन्। यिनीहरूमा अलिकति पनि थोरै पनि दया हुन्थ्यो भने ती कलिला मुनाहरू जो भविष्य बोकेर आएका थिए, सामाजिक सञ्जाल किन बन्द गरिदेऊ, खोलिदेऊ न, भ्रष्टाचार किन गरेर अकुत सम्पत्ति कमाउँछौ, यही बस्ने वातावरण देऊ न, लौ न सरकार भन्ने आफ्ना नाति सरहका व्यक्तिलाई ड्याङ ड्याङ्गी गोली हान्ने आदेश दिँदैनथे।
यी मान्छे होइनन्, यी त पशु हुन्, यी मान्छेले यो काम गर्न सक्दैनन्। त्यसैले आज तपाईहरुलाई गलाउने कोसिस भइरहेको छ, आज तपाईहरुलाई थकाउने कोसिस भइरहेको छ र आज जसरी कानुनको हवाला र राष्ट्रपतिको कुरा गरिँदैछ तपाईहरुलाई हामी स्पष्ट पार्छौँ र अहिले सुन्नुहुने तमाम देशवासीलाई हामी भन्न चाहन्छौँ, कुन संविधानको कुरा अहिले गर्ने, संविधान पनि हामी पढेर सुनाउँछौँ, कुन शक्तिको कुरा गर्ने। यो खालको परिस्थितिमा एउटा शक्ति अर्थात् पुरानो शक्ति भनेको अहिले राष्ट्रपतिज्यू हो, अहिलेको नयाँ शक्ति भनेको जेनजी समूह हो। त्यसैले गर्दाखेरि यो दुईवटा समूह क्लियर कट छ। पुरानो शक्तिबाट राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेलज्यू, अब सरकारको नेतृत्व जेनजी समूहको जसलाई भन्छन् प्रतिनिधि उसैले गर्नुपर्छ र जेनजी समूहमा पनि अलमल खासै देखिएको छैन, बाहिर आइरहेको छ कुरा। हर्क साम्पाङले यसरी दावा गरेर, दुर्गा प्रसाईले त्यो गरेर, रवि लामिछाने यो भन्दैछन् रे, बालेनले फोन उठाएनन् रे, बालेनले भाउ दिएनन् रे, शुसिला कार्की पनि तयार छैनन्। यो सबै र्युमर हो, अफवाह हो। शुसिला कार्कीले बकाइदा भारतीय एउटा टेलिभिजनमा अन्तर्वार्तामा भन्नुभएको छ, जेनजी समूहका साथीहरू, भाइहरू, भाइ बहिनीले भन्दाखेरि म तयार छु। हर्क साम्पाङले पनि त्यस्तो खालको दबाब दिएका छैनन्। उनले के मात्र भनेका छन् भने हजारौँले मलाई टेलिफोन गरे, काठमाडौँ आउनुहोस् भनेर म आएँ, केही छैन। दुर्गा प्रसाईले त्यही भनिरहेका छन्, म जस्तो सुकै परिस्थितिलाई पनि म ओके गर्न तयार छु। अहिलेको यो विषम परिस्थितिबाट देशलाई मुक्त दिलाउनुपर्छ, निकास दिलाउनुपर्छ, दुर्गा प्रसाई भन्दैछन्। रवि लामिछाने भन्दैछन् म जेल जान तयार छु, म फेरि जान्छु, त्यहाँ असुरक्षा भयो भनेर मलाई हतार हतार एउटा कागज दियो, म बाहिर आएँ, म फेरि त्यहाँनिर जान तयारै छु। हाम्रो न त त्यो सरकारको विषयमा सहभागी हुने विषयमा कुनै बैठकमा हामी सहभागी भएका छौँ, न यसमा हामीलाई कुनै चासो छ अहिले। रवि लामिछाने पनि त्यो भन्दैछन्। त सबैले आफ्नो कुरा क्लियरली राखिरहेका छन्, तर बाहिर यसरी अफवाह फिजाइँदैछ, मान्छे तपाईँ हामीलाई यति हतोत्साहित बनाइँदैछ, मानव अब देश सक्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, बालुवाटार जल्यो, शीतल निवास जल्यो, संसद भवन जल्यो, अब देश सकियो, अब यो देश कसैले सम्हाल्न सक्दैन। योभन्दा खराब कुरा के हुन सक्छ? हामी अलिकति स्मरण गरौँ, कानुनका कुरा प्रश्न पार्नेछौँ। जेनजी समूहका साथीहरू, तपाईँहरू चुक्नुभयो र तपाईँले भनेको नेतृत्व आज त्यहाँ सरकारको नेतृत्वमा पुगेन भने याद गर्नुहोला। मैले योभन्दा अगाडि पनि भिडियोमा अहिलेको विषयमा यो घटनाक्रममा हामीले जे जे भविष्यवाणी गरेका थियौँ अक्षरशः पुगेको छ, याद गर्नुहोला। तपाईँहरूलाई छोड्दैन, तपाईँहरूको जीवन बर्बाद हुन्छ। कल्पना गर्नुहोस् न, अस्तिको 23 गतेको घटना कल्पना गर्नुहोस् तपाईँहरू। यी अपराधी छन्, यिनीहरूबाट मुक्त यो देशलाई गर्नै पर्छ। यिनीहरूका विदेशमा भएका सम्पत्ति राज्यको ढुकुटीमा ल्याउनुपर्छ, स्वदेशमा भएका सम्पत्ति पनि राज्यको ढुकुटीमा ल्याउनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। यो इतिहासमा भएको छ, विश्वेश्वर प्रसाद कोइरालाको बेलामा पनि यो कुराहरू भएको छ। अब तपाईँहरूलाई हामी अलिकति नआत्तिनुहोस्, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हाम्रा आम दर्शकलाई हामी नआत्तिनको लागि पनि आग्रह गर्छौँ। जहिले पनि हामी पोजिटिभ हुनुपर्छ। यो त एउटा भनौँ न, एउटा लामो समयदेखि कब्जा गरेको शासकलाई ध्वस्त पार्नु भनेको चान्चुने समय अवस्था होइन। हामी कल्पना गरौँ, अलिकति सम्झ्यौँ त, दोस्रो विश्वयुद्धमा जब नागासाकी र हिरोसीमामा अमेरिकाले एटम बम हान्यो, के अहिलेको जस्तो त्यो एउटा बिल्डिङ मात्रै ध्वस्त भएको थियो होला? त्यहाँका कागजहरू मात्रै जलेका थिए होलान्? मान्छेदेखि लिएर सबै त्यो सिटी नै भस्म भएको थियो। तर कसरी एकाएक बिस्तारै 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 कहाँ पुर्याए त? पुरै भस्म भएका ठाउँ त नागासाकी हिरोसीमाहरू आज त्यो अवस्थामा पुग्छन् भने हाम्रो त केही भवनका कागजात र बिल्डिङ नै आगो लागेको हो। हिटलरले भन्थ्यो म सारा विश्व जित्छु, ऊ बर्लिनमा आफूलाई सुरक्षित ठान्थ्यो। बर्लिनबाट 76 किलोमिटर नजिक रेड आर्मी भनौँ न सेनाहरू, जस्तो रुसका सेनालाई भनिन्थ्यो, रुसका सेनाहरू 76 किलोमिटर नजिक आइसक्दा पनि ऊ के भन्छ भने हिटलर टेन्सन नल्याऊ, हाम्रो जित पक्का छ। कहाँ सक्छन् बर्लिनलाई गर्न? त बर्लिनलाई त्यसबेला ध्वस्त बनाइदिए रुसी सेनाले, रेड आर्मीले। तर पनि त्यसपछिका शासकले केही वर्ष त लाग्यो ध्वस्त। यो होइन नि, फेरि म यो तुलना गरिरहेको छुइनँ, हाम्रो त्यस्तो केही पनि भएको छैन। र माओवादीको यहाँ प्रसङ्ग म जोड्छु, माओवादीले 20 वर्ष ठेलो, यिनीहरूले 50 वर्ष ठेले, यस्तो बकवास कुरा गर्ने, त्यो पनि म प्रसङ्ग जोड्छु। अनि बर्लिन त्यस्तो खरानी बनाएका थिए रेड आर्मीले, तर बिस्तारै 10, 15, 20 वर्षपछि बर्लिन बर्लिन बन्यो। त के छ भने शासक कस्तो आउँछ त्यसमा भर पर्छ।
र त्यस्तो दम्ब राख्ने नजिकै घेरिसक्दा पनि दम्ब पालेर बस्ने एडल्फ हिटलरले लास्टमा के गर्यो, अन्तिममा आफैले आफैले सुसाइड गर्यो। त दर्शकवृन्द, आत्तिने केही पनि कुरा छैन, मजाले सकिन्छ, तर शासकको इच्छा शक्ति सही भएको शासक आउनुपर्छ र तपाईँहरूको प्रधानमन्त्री हुनुपर्छ। पुराना दलबाट राष्ट्रपति अलरेडी रामचन्द्र पौडेल छन्। अहिले दुईवटा शक्ति क्लियर कट छ। हिजो 62-63 पछि माओवादीलाई सांसद बनाइयो, संसद पुनर्स्थापना भएपछि, अनि कुन कानुनले बनाएको? अहिलेका काङ्ग्रेस र एमालेलाई हामी प्रश्न गर्छौँ र अहिलेका कानुनको हवाला दिँदै जुन होहल्ला मचाइरहेका छन् हामी प्रश्न गर्छौँ, माओवादीलाई त्यसबेला कुन निर्वाचनमा माओवादीले जितेर आएका थिए अनि गिरिजा प्रसादले सांसद बनाउनु भयो? छ तपाईँहरूसँग यसको जवाब? छैन। हो, त्यसैले गर्दा अहिले हामीलाई बेवकुफ बनाउने काम भइरहेको छ जेनजीका साथीहरू, यो अलमलमा नपर्नुहोस्। र अहिले भनिरहेछ माओवादीले 20 वर्ष 10 वर्ष ठेल्यो, अब यिनीहरूले 50 वर्ष ठेले। नो, माओवादीले 20 वर्ष ठेलेको होइन, 10 वर्ष ठेलेको होइन। के हिजोको जस्तै शासक आयो भने त 50 वर्ष होइन 100 वर्ष ठेलिन्छ। त्यस्तै शासक चाहेको हो जेनजीले अहिले। अब आउने शासक हिजो जुन दुई तिनजनाले सिन्डिकेट खडा गरेर लुटतन्त्र मचाएका थिए अनि पो ठेलियो त। राम्रो शासक जसरी प्रचण्डजीले जुन खालको नयाँ नेपाल भनेका थिए, साँच्चै प्रचण्डजी असल भएर नेतृत्व गरेको भए लाग्थ्यो 10 वर्ष, लाग्थ्यो 20 वर्ष। त्यस्तो शासक जेनजीले चाहेको होइन। त्यस्तो शासक आयो भने त 50 होइन 100 वर्ष पनि लाग्न सक्छ। त्यो शासक जेनजीले अस्वीकार गरेको हो, बुझ्नुपर्छ। अब हामी तपाईँहरूलाई अलिकति कानुनको प्रसङ्ग हामी जोड्न चाहन्छौँ। अब अहिले एकपछि अर्को आइरहेको छ, कहिले हर्क साम्पाङसँग, अब सेनाका प्रधान सेनापतिले कुरा गरे, कहिले कोसँग, कहिले दुर्गा प्रसाईसँग, यस्ता कुराहरू त आइरहेका छन्। शुसिला कार्कीका नाम आएका छन्, बालेन शाहका नामहरू आइरहेका छन्। अब हामीले बुझ्नु के पर्छ भने नेपालको कुरा गर्नुहुन्छ भने वैध अपेक्षाको सिद्धान्त भन्छ कानुनमा। भनेको जब यो खालको परिस्थिति आउँछ भने यसलाई वैध अपेक्षाको यो के भन्छ सिद्धान्त भनिन्छ। यो चाहिँ कस्तो कन्डिसनमा लागू हुन्छ भने जब संविधान प्यारालाइसिस हुन्छ। त आज संविधान प्यारालाइसिस छैन, त आज संविधान अहिले डिएक्टिभ छैन। म यस्ता कुरा गर्न म कानुनको विद्यार्थी होइन, एउटा आम पत्रकारको रूपमा म यो प्रश्न गर्दैछु। उसो भए हिजो जुन सेनाले जुन किसिमले अहिलेको शान्ति सुरक्षाको जिम्मा लियो त्यो एक किसिमको टेक ओभर हो हिजोको। कुन संविधानलाई टेकेर सेनाले हिजो प्रधान सेनापतिज्यूले चाहिँ जिम्मेवारी लिनुभयो? जवाब छ तपाईँहरूसँग? हो, यो कुनमा भन्दा वैध अपेक्षाको सिद्धान्त अन्तर्गत हो। यसमा कुनै संविधान छैन अहिले, किनभने संविधान छ तर यो डेडलक छ, केही समयको लागि यस्तो हुन्छ। हिजो 62-63मा पनि संविधान अनुसार कुनै निर्वाचनबाट माओवादी सांसद भएको होइन र इन्टरनेसनल्ली पनि यसको चाहिँ प्र्याक्टिस छ। डक्ट्रिन अफ नेसेसिटी भनिन्छ अन्तर्राष्ट्रिय जगतमा, यसलाई डक्ट्रिन अफ नेसेसिटी भनिन्छ। किनभनेदेखि हिजो सेनाले टेक ओभर गरेकै हो, टेक ओभर गर्दाखेरि जुन धारा प्रयोग भयो त्यही धारा यो प्रयोग भयो, अर्थात् कुनै धारा प्रयोग भएन, यो केवल वैध अपेक्षाको सिद्धान्त अन्तर्गत गयो। त अबको अन्तरिम संविधान, सरी, अबको अन्तरिम सरकार अथवा अबको सरकार, अबको जो प्रधानमन्त्री बन्छ यो वैध अपेक्षाको सिद्धान्त अनुसार प्रधानमन्त्री बन्छ। हिजो जसरी माओवादी बिना निर्वाचनमा 62-63 पछि सांसद बने, त्यही सिद्धान्त, त्यही नियम, त्यही कानुन अनुसार के हुन्छ भन्दाखेरि यो वैध अपेक्षाको सिद्धान्त अनुसार चाहिँ अबको प्रधानमन्त्री बन्ने हो। अब तपाईँलाई अझ म क्लियर गर्छु, सके जति है, फेरि अझ क्लियर गर्छु। त यो चाहिँ कुन चाहिँ संविधानको काहीँ त लेखेको हुनु पर्ला नि भन्ने लाग्न सक्छ। हो, अब तपाईँलाई म बताउँछु संविधानका कुरा। अब म गर्छु नेपालको संविधान 2072 को धारा 305। यहाँ सबै ट्यालेन्ट हुनुहुन्छ, मलाई थाहा छ, जेनजी समूहका साथीहरू हेर्नुहोला। त्यसमा के लेखेको छ भने बाधा अड्काउ फुकाउने अधिकार। सुन्नुहोस् है, यो पनि एकदम ध्यान दिएर सुन्नुहोला। त हिजो योभन्दा अगाडिको संविधान कुन थियो? 2047 सालको संविधान थियो। त्यसको बाधा अड्काउ फुकाउ कति धारामा थियो? धारा 127मा थियो। हो, त्यही 127लाई टेकेर ज्ञानेन्द्र शाहले तत्कालीन अवस्थामा टेक ओभर गरेका थिए।
त अहिलेको 72को संविधानमा पनि कहाँ छ भन्दा धारा 305 मा बाधा अड्काउ फुकाउने अधिकार। त यहाँभित्र जे लेखिएको छ त्यो नपढ्नुहोस्। समग्रमा यो लाइनको, यो धाराको भावना चाहिँ के हो भने जब यस्तो समस्या पर्छ त्यस्तो अवस्थामा चाहिँ के गर्ने? कतिपय अवस्थामा संविधानमा नलेखेकै सिचुएसन आइदिन सक्छ, सबै सिचुएसनको त प्रेडिक्सन गर्न सकिँदैन नि त साथी हो। त्यसैले गर्दाखेरि त्यो कतिपय अवस्थामा त्यस्ता सिचुएसन आयो भने चाहिँ कसरी गर्ने भन्दाखेरि बाधा अड्काउ फुकाउने अधिकार राख्ने। त्यसैको लागि यो धारा राखेको। त यसले के गर्यो भन्दाखेरि संविधान अनुसार नै यो वैध अपेक्षाको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटी जुन छ हो, त्यसलाई चाहिँ यसले सम्बोधन गर्छ, यसले एड्रेस गर्दछ। त्यस कारणले गर्दा यसलाई वैध मानिन्छ विश्वमै, यो कानुन सम्मत मानिन्छ विश्वमै, र नेपालमा पनि यो बाधा अड्काउने फुकाउ गर्ने जुन यो धारा राखिएको छ यो पनि यो परिस्थितिमा वैध मानिन्छ। त्यसैले यहाँनिर संसद डिजल्भ हुने कि नहुने, निर्वाचन भएको छैन, अब कसरी जाने, सदनबाटै निकाल्नु पर्ने, तिनै काङ्ग्रेस एमालेकै अब त्यहाँबाट नै सरकारको नेतृत्व गर्नुपर्ने हो, यो खालको जुन हो हल्ला मचाइँदैछ यसमा नपर्नु होला। यो अर्को दुर्भाग्य हुन्छ। तपाईँहरूलाई यो विभिन्न खालका अहिले त लोलो र पोतो गर्छन्, तपाईँहरूलाई फस्ल्याङ फुस्लुङ पनि पार्छन्, किनभने मलाई थाहा छ, मैले भेटेको छु नि त तपाईँहरूलाई, तपाईँहरू यति इनोसेन्ट हुनुहुन्छ। अब मलाई त्यसले छोएर नै म आज यो बोल्न बाध्य भएको, न म यो कुरा बोल्न पनि बोल्दिनँ थिएँ होला सायद, किनभने म कानुनको विद्यार्थी होइन। जस्ट एउटा एज अ जर्नलिस्ट मैले जुन कुराहरू लामो समय भयो मैले पनि पत्रकारिता गरेको, जति मैले बुझेँ त्यो आधारमा तपाईँहरूलाई मात्र मैले परिस्थिति हेरेँ, केही इन्फर्मेसनहरू हामीलाई आयो, त्यस पश्चात म आज यो भिडियोमा यो सन्देश बोल्न आज म बाध्य भएको छु साथीहरू, आदरणीय दर्शक। त्यस कारणले गर्दाखेरि यो भनेको तपाईँहरूलाई गोल चक्कर घुमाइँदैछ। यही संविधान अनुसार अहिलेको सरकारको नेतृत्व हुन्छ, मजाले हुन्छ। यो विश्वमै चलेको छ, हिजो नेपालमै चलेको छ, यो विश्वमै चलेको छ, फेरि एकपटक चल्छ। न कि अहिलेको सदनबाट नै प्रधानमन्त्री बनाउने अथवा नेतृत्व गर्नुपर्ने होइन भने त संविधानले दिँदैन, गाह्रो हुन्छ यदि कसैले भन्छ भने। यसमा तपाईँहरू नफस्नुहोला। कङ्ग्रेस र एमालेबाट नेतृत्व भयो भने हेर्नुहोस् फेरि खतरा छ, फेरि तपाईँहरूलाई घुमाइ फिराइ शेरबहादुर देउवा 76को 3 अनुसार भनिदेलान्। त्यस कारणले गर्दा भोलि तपाईँहरूको फ्युचर अप्ठ्यारोमा पर्न सक्छ। र अर्को कुरा, अब नेतृत्व कसले गर्ने? अब हेर्नुहोस् है, यसमा मैले हस्तक्षेप चाहिँ म कुनै साथीहरूलाई गर्दिनँ, तपाईँहरू अन्डरस्ट्यान्डिङ गर्नु। फेरि अहिले जो जो आएका छन् यसमा मलाई कुनै विपत्ति छैन। मेरो व्यक्तिगत रूपमा र अहिले जति पनि हामीले प्रतिक्रियाहरू यसो सोधिरहेका छौँ, प्रायः सबैले देशलाई माया गर्ने व्यक्तिहरूकै नाम आयो, खुसी नै लागेको छ भन्ने पनि प्रतिक्रिया हामीले पाएका छौँ। हामीलाई केही छैन, चाहे अर्घ साम्पाङले नेतृत्व गर्नुहोस्, इभन दुर्गा प्रसाईले नै गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। बालेन शाहले गर्नुहोस्, सुशीला कार्कीज्यूले गर्नुहोस्, जसले सुकै गर्नुहोस्, या तपाईँहरूले अर्को कोही मान्छे नेतृत्वमा त्यहाँ ल्याउनुहुन्छ भने पनि लानुहोस्। तर हाम्रो चाहिँ एउटा के भने हेर्नुहोस्, यो यस्तो खालको यो अहिले संविधान डेडलक छ, प्यारालाइसिस छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै खालका, किनभने पुराना जुन दलहरू छन् मजाक नसम्झिनु होला, आज जुन यो स्थिति आएको छ कत्रो परिस्थितिमा आएको छ भन्नुहोस् त, यहाँ कतिजनाले बलिदानी दिएका छन्। यस्तो खालको क्रान्ति एक जुगमा एकपटक भाग्यले अथवा मुस्किलले देख्न पाइन्छ। हो, यहाँ घुसपैठी भयो, चाहिने भन्दा बढी अराजक भयो, लुटपाट भयो, त्यसमा हामी दुखी छौँ। जसको ज्यान गयो त्यसमा हामीलाई असाध्यै मर्माहत बनाएको छ। म फेरि पनि भन्न चाहन्छु, म सम्झिँदा पनि मलाई त्यो दिन पनि गाह्रो भएको थियो, ती कलिला जुङ्गाका रेखी बसेका, स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा किताब कापी बोकेकालाई ठङ ठङ्गी गोली हानेर मारेको छ। भन्नुहोस् त, यत्रो गरेर आएको छ। यहाँ थोरै पनि हामीले अलिकति लुज गरिदियौँ आफ्नो कुरा नै बर्बाद हुन्छ। र यस्तो खालको डेडलक जुन संविधान भएको छ, यो परिस्थितिमा कानुनको असाध्यै एक्सपर्ट बुझेको मान्छे भयो भने तपाईँहरूलाई पनि जोगाउँछन्, देशलाई पनि जोगाउँछन् र राम्रो हुन्छ। र क्याबिनेटमा त जो बसे पनि भयो नि त, जसलाई जुनमा इन्ट्रेस्ट छ सरसल्लाह गरेर हामी भनिरहेका छौँ। त्यसैले गर्दा हामीलाई चाहिँ के लाग्छ भने बालेनजीलाई हामीले उहाँको जुन डेडिकेसन, उहाँको जुन तरिकाहरू एकदम मन परेको कारणले गर्दाखेरि बालेन शाहले नेतृत्व गर्दा हुन्छ भनेका थियौँ। यदि बालेनजी मान्नुहुन्न भने हामीलाई लागेको कुरा चाहिँ सुशीला कार्कीज्यू जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई कानुनको धेरै जानकारी छ। त्यति मात्र होइन, यो सत्ता यो सञ्चालन गर्नेहरू जो फटाहरू छन्, कसरी न्यायाधीशहरू नियुक्ति गर्न आएका थिए, के के गरेका थिए, उहाँलाई सारा थाहा छ। त्यस कारणले गर्दाखेरि कहाँ फसाउन सक्छन् कानुनी रूपमा, कहाँ के गर्दा ठिक हुन्छ लगायतका उहाँलाई धेरै कुराहरू चाहिँ थाहा भएको हुनाले शुसिला कार्की चाहिँ not bad है। फेरि साथी हो, मलाई चाहिँ त्यस्तो लाग्छ, मैले आफ्नो पर्सनल कुरा गरेको, तर तपाईँहरूले जसलाई भन्नुहुन्छ तपाईँहरूले मानेका एकजना नेतृत्वले अबको सरकारको नेतृत्व गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र रह्यो अहिले विवाद तपाईँहरूमा खडा गर्न सक्छन् है, सचेत रहनुहोस्। त्यहाँ तपाईँहरूका जेनजी भन्दै, तपाईँहरूका शुभचिन्तक भन्दै, तपाईँहरूको वेल विसर भन्दै, फेरि यी दलका केही सीमित व्यक्तिहरूबाट खटाइएका भनौँ न एउटा अरन पठन गर्न लगाएका व्यक्तिहरू त्यहाँ छिरेर तपाईँहरूलाई भाँड भैलो मचाएर तपाईँहरूलाई गाह्रो बनाउन पनि सक्छन्। यसमा पनि तपाईँहरू सजग हुनुहोला, किनभने तपाईँहरूको जुन पुराना ग्रुपका साथीहरू हुनुहुन्छ, तपाईँहरू त प्रायः त धेरैलाई आफूले चिन्नु पनि हुन्छ होला कतिपयले। त त्यो खालको स्थितिमा पनि अलिकति घुसपैठी यहाँ पनि हुनसक्छ। घुसपैठी खालि आन्दोलनमा मात्रै हुन्छ भनेर तपाईँहरू ढुक्क नपर्नुहोस्, यहाँ पनि घुसपैठी हुनसक्छ, त्यसको पहिचान पनि गर्नुहोला, त्यसमा सजगता अपनाउनुहोला। म आज किन यो कुराहरू बोलिरहेको छु भने यत्रो गरेर बल्ल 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 यो खालको सिन्डिकेट उखाडेर फालिएको छ। अब यी भ्रष्टाचारीहरूले कमाएका जुन अकुत सम्पत्तिहरू अब खोज्दै जानुपर्छ। अबको जो सरकारमा आउँछ खोज्ने हो, अरेस्ट गर्ने हो, भ्रष्टाचारको मुद्दा लगाउने हो, हरेक फाइल खोल्ने हो, सत्य तथ्य ल्याउने हो, विदेशमा राखेका छन् भने पनि राष्ट्रियकरण गर्ने, स्वदेशमा ल्याउने हो, यहाँका सबै तिनीहरूका सम्पत्तिहरू जफत गर्ने हो। खरबौँ खरबका सम्पत्तिहरू तपाईँको कलेक्सन हुन्छन् त्यसो गर भने। अनि यो बनाउन के ठुलो कुरो छ? जसलाई बनाउन दिइन्छ एउटा सानो एउटा प्रोजेक्ट, एउटा भवन बनाउनको लागि, एउटा पुल बनाउनको लागि, हे प्रभु 25 वर्षसम्म बन्दैन। यस्ता शासकको कल्पना गरेको हो र जेनजीले? तपाईँ 6 महिनामा यो बनाउनुहोस्, 1 वर्षमा यो बनाउनुहोस् भनेर ड्याङ ड्याङ्गी दिएर तपाईँको चाहिँ यो खालको हामीले त्यो खालको शासक पायौँ भने कति समय लाग्छ होला? बर्लिन ध्वस्त भएको बर्लिन बन्छ, त्यो खालको सिटी तयार हुन्छ। अब तपाईँको चाहिँ नागासाकी हिरोसीमा बन्छ। विश्वयुद्धमा विश्व खण्डर थियो, अधिकांश देशहरू खण्डर थिए। अहिलेको के छ र यो मुला? यो त के पनि छैन, नथिङ। म त त्यसरी लिँदै लिन्न। जति यो क्षति हुनुपर्थ्यो त्यो बढी भयो, दुखी छु म पनि। तर जसरी अहिले होहल्ला मचाइएको छ र मान्छेलाई निराश बनाउने, दिगदारी बनाउने, दिक्क लगाउने, ती युवाहरू ढलेका कुरा यहाँ बिर्साइदिने काम भइरहेको छ। होइन, नो, नेभर, खासै टाइम लाग्दैन। धेरै से धेरै यदि साँच्चै राम्रोसँगले काम गर्ने हो भने अबको 2 देखि 3 वर्षमा अहिले जति पनि ध्वस्त भएका पूर्वाधारहरू छन् मजाले हुन्छन्। र डकुमेन्ट्सको कुरा, अब त्यो डकुमेन्ट्सको विषय बेग्लै विषय हो। अब राम्रोसँगले यो मुलुकमा सबैजना सज्जन भएर काम गऱ्यो भने ती डकुमेन्ट्स, किनभने महत्त्वपूर्ण भनेको तपाईँको सिंहदरबार हो। सिंहदरबारमा आज हामी गएका थियौँ, त्यहाँको जुन त्यो डाटाहरू छ त्यो केही पनि भएको छैन भन्ने जानकारी प्राप्त भयो हामीलाई। त्यो भएपछि हामी पनि ढुक्क भयौँ, खुसी भयौँ। अर्को भनेको अदालत हो। अब अदालतमा पनि त्यहाँ केही कुराहरू सुरक्षित राखिएको छ र केही जलो भन्ने हामीलाई जानकारी आएको छ, त्यो चाहिँ फेरि ठ्याक्कै छैन। र अबको अन्तरिम सरकार किन पनि अलिकति पर्फेक्ट चाहिन्छ भने हेर्नुहोस् है, कर्मचारीमा यिनै दलका सबै भन्दैनौँ, कतिपय झोले कर्मचारीहरूले पनि यो देश डुबाएका छन्, ती छन्, तिनीहरूले अबको सरकारलाई पुरै असहयोग गर्छन्, हेर्दै गर्नुहोला। हरेक ठाउँमा छन्। हामी प्रहरी प्रशासनमा पनि भन्छौँ, फुल्ली बढाउनको लागि जे पनि गरेका छन् प्रहरीहरूले, सबैले होइन, कतिपयले। झोले प्रहरीहरू पनि त छन् नि आज, तिनीहरूले पनि एकदम असहयोग गर्नेछन्। प्रहरीको भूमिका त के देखियो भने कि त गोली ठोक्ने कि त हात उठाएर हिँड्ने, त्यो बिचको भूमिका त छैन प्रहरीको, कि सिधै गोली ठोक्छ कि हात उठाएर हिँडिदिन्छ। यो सबै अब बौद्धिक रूपमा प्रहरीहरूलाई पनि नयाँ किसिमको तालिम, नयाँ किसिमको सोच र तपाईँहरू पर्फर्मेन्स देखाउनुहोस्, प्रमोसन हुन्छ, पर्फर्मेन्स देखाउनुहोस्, सरकारले सम्मान गर्छ, तर झोलेगिरी आवश्यक छैन भनेर अब प्रहरीहरूलाई पनि तालिम दिनुपर्ने अवस्था आएको छ। अहिले प्रहरीहरूको हेर्नुहोस् त हरिबिजोग, यी शासकले गर्दा होइन, प्रहरीहरूले बुझ्नुपर्छ। यी शासकले तपाईँहरूलाई पनि काहीँको राखेनन्, ती युवाहरूलाई पनि काहीँको राखेनन् र आज समग्र हामी नेपालीलाई दुःख दिने काम गरे। हामीले डे वानमै भनेका थियौँ, सजग हुनु, सजग हुनुहोस्, भोलि यो खालको विस्फोटन भयो भने तपाईँहरू त भाग्ने ठाउँ भेट्नुहुन्न, हामीले पनि दुःख पाउँछौँ, देश र जनताले पनि दुःख पाउँछ, तपाईँहरूले पनि दुःखमा पाउनुहुन्छ, किन यो गलत काम गर्दै हुनुहुन्छ भनेर हामीले कति सम्झायौँ भन्नुहोस् त। माने मानेनन्। रामायणमा रावणलाई उनको खुद साख्य भाइ विभीषणले भनेका थिए, सीता मातालाई हरण नगर हे मेरा दाजु, यो गलत क्रियाकलाप हो। रावण घमण्डी थियो, हरण गरेरै छाड्यो।
सीता माताको हालखबर बुझ्नलाई प्रभु रामले हनुमानजीलाई पठाउनु भयो। हनुमानजीले त्यो खबर बुझ्नुहुन्थ्यो, लगेर सुनाउनुहुन्थ्यो। रावण भन्छ होइन, यो खबर त जानै हुँदैन, यो बाँदरलाई मारिदेऊ, आगो लगाएर मार। विभीषण भन्छन् उसका भाइ, हे मेरा दाइ, यो काम नगर न, हाम्रो लङ्का खरानी हुन्छ, यो सामान्य बाँदर होइनन्, यो हनुमानजी हुन्। हे मेरा दाई, म आग्रह गर्छु हनुमानजीको पुच्छरमा आगो नलगाउँ, उहाँलाई डराउने कोसिस नगरौँ, हामी जल्छौँ, ए मेरा दाई भनेर विभीषणले आग्रह गर्छन्। घमण्डी रावण अट्टहास गर्छ र भन्छ, ए यो मुला नाथे बाँदरलाई यी खरानी बनाओ। जब हनुमानजीको पुच्छरमा आगो लगाउनलाई रावणका सेनाले सुरु गर्छन् अनि के हुन्छ? लङ्का खरानी हुन्छ। त्यस्तै हामीले यो सरकारलाई भनौँ, हे सरकार, तिमी जनताको विपरीत जाँदैछौ, नगर न, विस्फोट हुन्छ। ऊ भन्छ, हे मिडिया बोल्छौ तिमीहरू, अब सिडिओले चाहे दर्ता हुन्छ तिमीहरूको मिडिया, नचाहे रिनो पनि हुँदैन। त्यति मात्र भन्दैन, तिमीहरूको यस्तो कानुन ल्याउँछ कोसिस प्रदेशमा कि मिडियाका सामग्री जफत गर्ने, जुन संविधानमा व्यवस्थै छैन। तिमीहरूका सामग्री जफत गर्छौँ, तिमीहरूलाई हामी जेल हाल्छौँ, बोल्छौ। अझ त्यो सञ्चार मन्त्रीको त मलाई अहिले पनि झलझली याद छ। भोलिपल्ट बिहान दिनभरि कलिला ती जुङ्गाका रेखी नबसेका कलिला युवाहरू बङलङ बङलङ ढलिरहेका थिए। बेलुका त्यो सञ्चार मन्त्री भन्ने मान्छे के भन्छन् भने पत्रकारलाई गाली गर्छन्, बढी नसोध्ने है। ल हेर्नुहोस् कस्तो साइकोलोजी थियो हिजोको सरकारको, कति सम्झायौँ हामीले। विभीषणले रावणलाई सम्झाए जस्तै हामीले सम्झायौँ। रावणले के गर्यो विभीषणलाई भने निकालिदियो, लङ्काबाट निकाल्यो। त्यस्तै उनीहरूले पनि हामीलाई देशबाट निकाल्न खोज्दै थिए। हामी बेरोजगार हुन्थ्यौँ होला, धेरै मिडियाका साथीहरू ओली भन्दै थिए दुई चारजनाको लागि मैले सामाजिक सञ्जाल खोल्नुपर्ने, अर्थात् हामीलाई विदेश खेद्न खोज्दै थिए। अब यहाँ केही नभएपछि मान्छे बाँच्नु त पर्यो। विभीषणलाई रावणले निकाले जस्तै विभीषणले रावणलाई सम्झाए जस्तै हामीले सम्झायौँ, तर सकेनौँ। अन्तिममा पनि भन्यौँ, जेनजी समूहको टिकटकमा भाइरल छ, प्रधानमन्त्रीजी राजीनामा गराउनुहोस् तपाईँहरू, काङ्ग्रेस मतियार भएको छ, यसमा मुखको के भन्छ किनाराको साँची भएका छन् शेरबहादुर देउवा। हामीले त्यहाँनिर पनि भन्यौँ ओलीजीलाई राजीनामा होइन, उहाँहरू भन्नुहुन्छ मान्दै मान्दैनन् ओलीजी, देशमा आगो लाग्ने बेला भइसक्यो। हामीले भन्यौँ यी युवाहरू नचलाउँ। हामीले भन्यौँ विभीषणले जसरी यी सामान्य बाँदर होइनन्, यी त हनुमानजी हुन्, यी प्रभु हुन्, यी भगवान हुन्, यसलाई छुनु हुँदैन, लङ्का नै खरानी हुन्छ भनेर विभीषणले जसरी भनेको थियो त्यस्तै हामीले भन्यौँ यी देशका कर्णधार हुन्, यी अबोध छन्, यिनीहरू सिधा छन्, देशमाथि प्रेम पनि गर्छन्, राष्ट्रियता छ यिनीहरूमा, भविष्य खोजिरहेछन्, कोही वैज्ञानिक बन्न चाहन्छन्, कोही डक्टर बन्न चाहन्छन्, कोही इन्जिनियर बन्न चाहन्छन्, कोही वकिल बन्न चाहन्छन्, कोही व्यापारी, कोही मिडियाकर्मी बन्न चाहन्छन्, विभिन्न सपना लिएर बसेका छन्। यहाँ छुनु हुँदैन, यहाँ छुयो भने खरानी हुन्छ भनेर हामीले भनेका हौँ। छुयो, यो घमण्डी ओली सरकारले छुयो, देश खरानी भयो, देश दन्किरहेको छ। अझ प्रधानमन्त्री तत्कालीन ओली भन्छन् सेनापतिलाई गोली ठोक, सेनापति भन्छन् हामी सक्दैनौँ, जनता मारेर तपाईँको कुर्सी जोगाउन सक्दैनौँ, यदि तपाईँ बच्न चाहनुहुन्छ भने हामी सेभ गरिदिन्छौँ। अनि बल्ल राजीनामा दिन्छन् ओलीले। त आज यस्तो होहल्ला मचाइँदैछ, मानौ अब देश सकायो, सकियो देश र जेनजीले सकायो। योभन्दा गलत अफवाह केही पनि हुने छैन। धेरै सम्झाएको तर सम्झेन, धेरै सम्झाएको हो। त्यसैले आदरणीय जेनजी समूहका साथीहरू, दर्शकवृन्द, हामीले कति के बोल्यौँ थाहा छैन। पुराना दलमा पनि धेरै राम्रा मान्छेहरू पनि हामीले देखेका छौँ, भन्दै जाउँला छन्। र अब जुन चुनाव हुन्छ, अबको सरकारले जुन चुनाव गराउँछ त्यहाँ जो पनि उठ्न पाउँछ, पक्कै पनि राम्राले जित्नेछन्, खराब त अब पत्ता साफै हुनेछन्। हेर्नुहोस्, हामी दावाका साथ भन्छौँ, फेरि पनि खराब आयो भने योभन्दा ठुलो दुर्भाग्य केही पनि हुने छैन। त्यस कारणले गर्दाखेरि अब जेनजीले खुट्टा कमाउनु हुँदैन, बहुत होस पुर्याएर संयमित भएर सुझबुझका साथ, आफूले सकिँदैन भने कानुनका एकदमै विज्ञ, फेरि पढ्दा पढ्दैका विद्यार्थी पनि होइन, त्यो उहाँहरूसँग पनि लिनु, तर एकदम विज्ञ चाहिँ कानुनका मान्छेहरूसँग चाहिँ तपाईँहरूले कुराहरू गर्नुहोला र त्यो सरसल्लाह गर्नुहोला र तपाईँहरूको चोइस बाहेकको व्यक्ति नमान्नुहोला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किनभने त्यो गर्नुभयो भने देशमा फेरि अर्को कुठाराघात हुन्छ, देश पनि बर्बाद हुन्छ, तपाईँहरूको फ्युचर पनि बर्बाद हुन्छ। हामीले अहिले त केही योभन्दा हामीले कैयौँ गुणा धेरै हामीले दुःख पाउनेवाला छौँ।
त्यसैले गर्दाखेरि सुझबुझ भएको व्यक्तिलाई एउटा चयन गर्नुहोस् र प्रधानमन्त्री गर्नुहोस् र देशलाई, सारा नेपालीलाई हामी भन्छौँ, अब देश बनाउन तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ। शासक अब राष्ट्र प्रेमले ओतप्रोत भएर भावना लिएर आयो भने तपाईँ हामीमा पनि अवश्य पनि त्यो खालको भावना आउनेछ। सबै तपाईँ हामी एकजुट भयौँ भने र यी भ्रष्टाचारीलाई जेल खोज्नै पर्छ, यिनका सम्पत्ति सबै जफत गरेर राष्ट्रको ढुकुटीमा हालियो भने देश आफै समृद्ध हुन्छ। यही भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै जेनजी समूहका साथी र आम नेपालीलाई संयमित हुन र निराशा नहुन, आशावादी हुनको लागि, या धेरै निराशा हुनुपर्ने छैन जरुरी, राम्रो अब शासक आउँदैछन्, आउनुपर्छ र यो 2 देखि 3 वर्षमा नेपालले एउटा ट्र्याक मजैसँगले पक्रिन सक्छ त्यो खालको शासक आयो भने भन्ने आग्रहका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। तपाईँ हाम्रो फेरि भेटघाट हुने नै छ, आगे दिनुहोस्। नमस्कार।